शिक्षक सेवा आयोग नियमावलीमा अध्यापन अनुमति पत्र सम्बन्धी के कस्तो व्यवस्था रहेको छ त? आयोगले अध्यापन अनुमति पत्र दिने प्रयोजनको लागि लिखित परीक्षा सञ्चालन गर्नुपर्नेछ। त्यस्तो परीक्षा प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहका लागि छुट्टा छुट्टै सञ्चालन गर्नुपर्नेछ। उपनियम 1 बमोजिम आयोगले लिखित परीक्षाको लागि दरखास्त बुझाउनु पर्ने समयावधि, दरखास्त दस्तुर, दरखास्त बुझाउने स्थान, परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र समेत उल्लेख गरी सार्वजनिक रूपमा सूचना जारी गर्नुपर्नेछ। उपनियम 2 बमोजिमको परीक्षामा सम्मिलित हुन चाहने व्यक्तिले सो सूचनामा तोकिएको स्थानमा दरखास्त बुझाउनु पर्नेछ। उपनियम 3 बमोजिम परेको दरखास्त छानबिन गर्दा रित पुगेको देखिएमा आयोगले दरखास्तवालालाई परीक्षामा सम्मिलित हुनको लागि प्रवेशपत्र दिनुपर्नेछ। उपनियम 1 बमोजिम सञ्चालन हुने लिखित परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। उपनियम 1 बमोजिम सञ्चालित परीक्षामा सफल हुने व्यक्तिलाई आयोगले अनुसूची 2 बमोजिमको ढाँचामा स्थायी अध्यापन अनुमति पत्र दिनेछ। उपनियम 1 बमोजिमको परीक्षा सम्बन्धी अन्य व्यवस्थाहरू आयोगले तोके बमोजिम हुनेछ र आयोगले जिल्ला शिक्षा कार्यालयबाट शिक्षकहरूको विवरण माग गरी विद्यालयमा कार्यरत शिक्षकहरूलाई अनुसूची 2 बमोजिमको ढाँचामा अस्थायी अध्यापन अनुमति पत्र दिनुपर्नेछ।